सम्पूर्ण मेरो भिडियो हेरेर बसिरहनु भएको तपाईहरु सबैलाई नमस्कार। म उमेन्द्र गुरुङ आज तपाईहरुलाई एउटा नयाँ प्रस्तुति लिएर आएको छु। मेरो गोर्खालीको G2G अनि NRN को कुराहरू हेरेर तपाईहरुलाई वाक्क लागेको होला। त्यो भएर आज चाहिँ टोटली नयाँ एपिसोड, यो एपिसोडमा चाहिँ नयाँ हाम्रो बेसी सहरको खबरहरू म तपाईहरुलाई दिनेछु। आज म मेरो ससुराली घरमा छु, बेसी सहरमा। तपाईहरुले सुन्नु भएको छ होला, कस्तो जवाइँ पालेको जसरी पालेर राखेको यार भन्ने त सुन्नु भएको छ होला नि। सबै चिज त्यहाँ नमागे पनि तयार बनाएर राखेको हुन्छ। अब युकेमा त घरमा अब रक्सी लिएन ए बुढी भन्यो भने अब तपाईँहरू सबैलाई थाहा छ कति खाने हो, खाने होइन यो रक्सी धेरै खाने होइन भने अब खानेकुराहरू पनि अब उस हुन्छ। अब ससुराली आउँदाखेरि त भयो भन्दाखेरि पनि खानुहोस् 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 भनेर अब रक्सी खान्छ भने रक्सी, बियर खान्छ भने बियर, हुस्की खान्छ भने हुस्की, त्यो सबै उपलब्ध हुन्छ नि त होइन ससुरालीमा। त्यो भएर ससुराली जाँदाखेरि कस्तो मजा हुन्छ। त्यही माथि पनि फेरि बुढीलाई नै उतै छोडेर आउँदाखेरि त झन् बेग्लै खालको इज्जत सम्मान अब हुँदो रहेछ। बुढीलाई यहाँ लिएर आयो भने पनि इज्जत सम्मान नहुने कुरो त भएन। फेरि बुढी नै त्यहीँ भएपछि त यता अब सासू ससुराहरूले खाउ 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 भनेर दियो भने फेरि बुढीले त्यहाँ देख्यो भने त ओ यसो गरेर अब आँखा सन्काउने, त्यहाँ विचार गर है, त्यहाँ भरे फेरि अब गरिहाल्छ होइन। गर्दाखेरि मैले आज चाहिँ यो होलिडेमा बुढीलाई युके नै छोडेर आएको, यस्तो मजा भएको छ कि, यस्तो मजा भएको छ कि यहाँ यी काफल अब एकछिनपछि ऐसिलो आइपुग्छ। तपाईँहरू कसैले काफल, ऐसिलो, भ्याकुर देखेको छैन भने यी देखाउँदैछु। यो स्ट्रबेरी त अब युकेमा तपाईँहरू सबैले अब थाहा भएकै कुरा हो। यो स्ट्रबेरी नेपालमा पनि अब मजाले बारीमै फल्दो रहेछ। यो चाहिँ काफल हो। काफल केटी कुटुक्कै अब के हो भन्ने गीत त सुन्नुभयो होला। यो काफल चाहिँ नि कस्तो रहेछ चाखामा, मिठो रहेछ। मैले निल्दिएछु, फेरि धेरै खायो भने त अब अलिकति उस पनि अब हुन्छ। यो चाहिँ काङ्लो भन्छ गुरुङ कुरामा, खास कुरामा चाहिँ नि मलाई अलिक थाहा भएन। भ्याकुर हो कि के हो भन्दो रहेछ। यसको चाहिँ अब यो बाहिरको चाहिँ यो फालेर खाने हो यसरी। अलिक तितो तितो हुँदो रहेछ, तर दबाई हुन्छ र यो वैशाखमा चाहिँ यो खानुपर्छ। तपाईँहरूलाई थाहा छ होला, हामी मानवहरूले यो खेती किसान गर्नुभन्दा पहिला जङ्गलमै यही खाएर हामी हुर्केको हो, अथवा यस्तै चिजहरू खाएर नै हामी निर्वाह भइराखेको थियो। त्यो बेलामा यो धान, मकै, गहुँ रोप्ने भन्ने कुरो पछि मात्रै सुरु गरेको हो होइन। गर्दाखेरि यही भ्याकुरहरू खाएर नै अब हामी आएको भएर यो चाहिँ अब एकदमै चिज हुन्छ यहाँ चाहिँ नि। अब म तपाईँहरूलाई बेसारको अलिकति ठाउँहरू वरिपरि अनि भयो भने अब म गुम्बा पनि गएर यताउति वरिपरिको दृश्यहरू पनि तपाईँहरूलाई देखाउने छु। मेरो भिडियो फुल वाच गर्नुहोला, अथवा अहिलेसम्म हेरिराख्नु भएको छ भनेदेखिलाई त अब अहिलेसम्म जसले हेरिराख्नु भएको छ धन्यवाद। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखिलाई मैले फेरि अर्को भिडियो बनाएर हाल्दाखेरि चाहिँ तपाईँले सब्सक्राइब गरेर माथि अलमा थिचेर राखेको छ भने अटोमेटिकली तपाईँलाई चाहिँ नोटिफिकेसन आएको हुन्छ क्या। जतिखेर उमेन्द्र गुरुङको युट्युब आयो कि आएन होला, हाल्यो कि हालेन होला भनेर खोजिरहनै पर्दैन, ठ्याक्कै तपाईँनिर आइपुग्छ। गर्दाखेरि हेरिदिनु होला। म अब दुई तिनवटा एपिसोडहरू म नेपालमा हुँदाखेरिको एपिसोडहरू बनाउँछु। त्यहाँबाट फेरि युके जाने बित्तिकै युकेमा मोस्ट प्रोबेबली G2G को वार्ताहरू पनि अब सुरु हुन्छ होला। गाउँकै कुरा सुन्दाखेरि 35 बुँदेको रिप्लाई चाहिँ नि त्यहाँ विचार हुँदैछ अरे, यताउति हुँदैछ अरे। त्यो रिप्लाई आयो भने त्यहाँबाट हामीले कस्तो खालको कदम चाल्ने हो त्यहाँबाट भन्ने खालको कुराहरू म तपाईँहरूलाई अपडेट गर्छु। यही युट्युबबाट हेरिदिनु होला। अनि नयाँ कुराहरू आउने बित्तिकै म सबै हाल्नेछु। धन्यवाद। यो काङ्ग्लोलाई के भन्छ अरे? अनि चो लोगेरी
मोगे जाई ताउगी।
तौगेरी काङ्ग्लो त्यति हो
ये कामलो गिठो गिठो में हाँ।
गिठो इजो इजो त के पको बा तोदी चो
जो स्ट्रबेरी आई तोरा।
ए स्ट्रबेरी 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 ल बारेर भए स्ट्रबेरी ल ल
बारी बसो। मैं तो मैं यहाँ।
यहाँ कुखुराको खोर हो यो चाहिँ। यो बेसरको मकैबारी। यहाँ घरहरू चाहिँ बेसरको घरहरू चाहिँ यस्तो खालको छ। ऊ त्यो माथिको टुप्पोको चाहिँ गुम्बा, बेसरको गुम्बा चाहिँ त्यहाँ छ। यो चाहिँ अब स्कुल हो, यो के स्कुल हो, युनिभर्सल हो यो। यतापट्टि चाहिँ अब यस्तो छ। यतापट्टि म बरान्डा रेस्टुरेन्ट पनि देखाउँछु। यो छतबाटै देखिँदो रहेछ। यो अस्ति मेरो छोरीको रिसेप्सन पार्टी दिएको बरान्डा रेस्टुरेन्ट चाहिँ नि यही हो। त्यहाँ आज पनि कार्यक्रम भएको जस्तो छ। ऊ सजाएर च्याप्ट डेकोरेसनहरू गरेर राखेछ। यहाँ मेवाको रुख पनि अब रहेछ। के रे
फेसबुक।
फेसबुक छैन तपाईँको? फेसबुक छैन? पादे फेसबुक छैन?
500 रुपियाँको मोबाइल भने कसको फोटो आउने?
500 रुपियाँ पनि फोन आउँछ र?
आउँछ नेपालमा त, युकेमा नपाएको।
ल मेरो माइली दिदी फिजौँ
अब बिजौँ सर नगर्नु अहिले त।
हिजो यति खायो भात।
ल कागती चिया बनाउँदा छिटो।
ओके।
कागती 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 पानी हो नि त, यो चिया होइन नि त, होइन?
अनि यो कागती राख्ने अनि मह राख्ने, तातो पानी राखेर
तातो पानी राखेर घोल्ने
अर्को नाति त नुन
फेरि बाबु यहाँ सानो बाबु चाहिँ बिरे नुन राखेर
हो। खाइमेन्दा कहिले सन्चो आइमाई पादेको।
हो अब त 10 दिन।
नेपालमा अहिले त्यो रुगा लाग्ने रहेछ, धेरै मान्छेले ज्वरो आयो भने भाइरल ज्वरो हो कि के हो, त्यो त होइन।
ज्वरो त छैन।
प्रेसर र सुगर बढ्यो है।
ए
हस्पिटल राखेर 3 रात ल्याएको पनि अब एक हप्ता जति हुन्छ।
ल ल ल ठिक छ ठिक छ। अब कलमा विषयमा त अब आयु तामै बिर त भए अब बुढो भयो तब पनि बाल फुलिसकेछ है।
बुढो भन्दा अब
पादेको त दाँत फुस्केको थियो त अहिले हाल्यो,
दाँत हालेको थियो, दुखेर खोल्यो हिजो।
फेरि झिक्दियो, खोइ यहीँ गर त।
अहिले त खोलिराखेको छ केही।
ए भेनाजु पनि अब बाल चाहिँ रङाउने बेला भएर रहेछ,
के रगाउनु मैले रगाउँदैन, ओरिजिनल बाल्टी।
ओरिजिनलै राख्ने। ल मेरो दिदी भेनाजु, ल बुद्ध,
नमस्कार बाबुश्री। नमस्कार नमस्कार, गुड मर्निङ।
ल गुड मर्निङ गुड मर्निङ भान्जा,
तपाईँले सरप्राइजै गर्नुभयो तपाईँले त।
भेनाजु माइल दिदी। यो माइला आएको छ, त्यो माइलाले एकछिन पर्खिनु पऱ्यो भनेर। यो माइल दिदीको घर सुल्ती पाते
गरेको हो।
फिजोको। ए
भुलभुले खुँदारी जान्छ।
लो माइला, हिजो भुँडी त च्याट्ट घटा छ त माइल दाइले यार।
सुगर भयो है, सुगर प्रेसर,
सुगर भयो भने त भुँडी लाग्छ भन्छ त, झन् घट्ने रहेछ।
Sugar pressure.
अरू सबै ठिकै हुनुहुन्छ। तल राजुको बाउनेर एकछिन गएर आउँछु भनेर। ल
केटाकेटी नै आएको छ, आफू मात्रै हो, बुहारी आएन,
म मात्रै हो, आछैन म मात्रै
यो कान्छो भाइ जस्तो लाखा
हो।
कान्छ।
हो।
मैले चिनेन नि दाइ,
मैले त चिनेको छु, तपाईँले
दाइ हो कि भाइ, दाइ हो कि भाइ हो? फेरि दाइ
दाइ हो यो,
म त दाइ
हो।
यो तीर्थे भन्ने यही हो नि त।
ए हतेरिका, बाल साल फुलेर पुरा।
बाहिरको बाहिरै ए बुढो भइसक्यो नि त अब त।
ल खुसी लाग्यो है। हाम्रो चन्द्रप्रसाद दाईको लमजुङ समाजको
संस्थापक अध्यक्ष।
प्रेसिडेन्ट चन्द्रप्रसाद दाईको घरमा अब माल दाई र किशोरलाई भेट्न जाँदैछु। भित्र पसे है, यहीँ रहेछ हौ।
हजुर।
ल नमस्कार नमस्कार चौ, ल नमस्कार।
नमस्ते
कति वर्ष भयो यार नभेटेको किशोरलाई।
नि दाइ, तपाईँ त आफै पो आउनुभएछ, खबर सबर पनि भएन।
ल
नमस्ते मामा, म भिडियो खिच्दैछु, ल हजुरहरू कुरा गर्नु न।
ए
अब
ए कान्छो हो,
ल खोइ त माइला, खोइ माइला, माइला कमरेड। ए हो,
कामरेड त कामरेडलाई भेट्न गएको छ। यहीँ।
ल जान। माइला साइला जस्तो छ हो कि होइन? साइला सबै म
कता हिँड्नु भएको छ?
तपाईँहरूलाई भेटघाट गर्नलाई अब आफ्नो गुम्बा जाने भनेको यहाँ एउटा टेम्पो खोजेर, टेम्पो यहाँ म हिजो आएको हो।
अच्छा, कहिले आउनुभयो युकेबाट? अच्छा, एक्लै?
ल ठिकै छ, महादेव। एक्लै हो,
होलिडे भन्ने के?
छुट्टी
ए छुट्टी पनि त परिवार लिएर आउनु पऱ्यो नि त।
अब बुढीले
कति कति दिनको बसाइ नेपाल
एक हप्ता जति बसेर।
हो? के छ त्यस्तो विशेष एकदमै इमर्जेन्सी जस्तो एक हप्तामै फर्किने फेरि
छैन। आऊ आऊ किशोर, तिनजना आठजना टेम्पोमा दाइ,
आठ छ नि किन?
टेम्पो खोजौँ न। रेस्टुरेन्ट कोनरमा सु छ रहेको
देवांशी छ।
देवांशी, देवांशी महिला।
महिला।
कति कति तै चुर उजा लबा चु होटल लबा के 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 पाक्छ त यहाँ, के के छ?
10-11 वर्ष यता आयो।
ल म यहाँ खाना आउनु पर्यो भने किन आउने, के के सुविधा छ यहाँ, ल बताउनुहोस् त। उहाँ के हो माइदा खाना दिए सेरे खुदी खुदी खोलाइले हो
खुदी खोला तु फेरि कालो गिरिरुङ
ए ए त्यो चाहिँ सेरे त यहाँ होला म त अब ओ त नान्थेमा नाचे खना सेरे बिम्दी हो।
अन्त सेरा त सेरा सेरे बिमो नि सिउरुङ बिम तुले।
ए माथिको चाहिँ सिउरङ हो। ए हाम्रो गजेघले दाईहरूको गाउँ, गजेघले दाईहरूको गाउँ हो नि त होइन। के के उपलब्ध हुन्छ त यहाँ, ल बताउनुहोस् त। यो यो हुन्छ, त्यो भएर तपाईँ आउनुपर्छ यहाँ भनेर किन आउने म यहाँ खानालाई?
एठो
अब यहाँ त त्यही मोमो चाउमिन मात्रै हो।
मोमो चाउमिन
हजुर, मोमो चाउमिन त्यही रोस्ट पकौडाहरू।
आमा काका पेमी भरे फोन गर्छु है।
सुकुटी छैन।
सिगुडीको अब पालो
ए
रोस मोमो चाउमिन
आज मात्रै कति 4-5 बजेसम्म
मोमो चाउमिन, ए पकौडा,
पकौडा। हजुर
बनेको।
अरू सुकुटी रक्सीहरू छैन।
ल म बाजेहरू छ अहिले माथिको बाजे बस्नु त म चिया।
ए ल ठिक छ ठिक छ ठिक छ ठिक छ। ल्याइ तै उति चुट्टी भए ल्याइ तै वा यहीँ हामी अब गुम्बा जान्छु यहाँ अब भेट्नलाई।
हजुर
अब के अरे के के भइरहेको रहेछ भनेर फेरि अघि कान्छाले चाहिँ अब कपुर गाउँको रहेछ भान्जा भनेर पसिहालेको। ल
गाडी आयो दाइ।
ल ल हामी गयौँ है त। ल ल हामी यहाँ के अरे के भन्छ अरे यसलाई चाहिँ
अटो अटो।
आउटो टेम्पोमा चढेर चाहिँ नि गुम्बा जाँदैछौँ।
माथि बाटो बनाउन लायो, यहाँको बाटो सबै भत्कायो तिमीहरूले। बाटो बेलिएर सबै भत्किएर गयो।
अलि राम्रोसँग बनाएको।
राम्रो भन्दा नि दोहोरो गाडी भेट भएपछि त अब नालामा चेप्यो, नाला त उसले लोड थ्याक्न सकेन, भत्किहाल्यो।
रिक्सा त भने यो टेम्पो हो नि त है, टेम्पो अटो।
रिक्सा र टेम्पू फरक छ।
रिक्सा चाहिँ साइकलवाला हो कि अरे होइन, यो चाहिँ टेम्पो, अर्को चाहिँ अलिक ठुलो चाहिँ विक्रम टेम्पो हो।
हजुर। यो चाहिँ अलिक सानो, यो मोडिफाई भएर आएको हो।
ब्याट्रीबाट चल्ने भने यो होइन र, पेट्रोलै हो।
होइन, पेट्रोल हो। ब्याट्रीले त तान्दैन नि त, यति जाने यहाँ आउँदैन।
है,
ब्याट्रीवाला आएको थियो,
ब्याट्रीले चाहिँ सकेन।
कम्पनीले लिएर आयो नि, 2 महिनासम्म आयो, पुरै घुमायो। तपाईँको 3जना मोटो मोटो मान्छे हालेर आयो नि, यही उकालो आएन।
ए
यसले 5जना 6जनासम्म ल्याउँछ, 6जनै ल्याउँछ यसले,
ओके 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 ल
उसले ल्याएन, 3जनाले ल्याएन। गाउँ सहर पनि त्यो चौतारोभन्दा माथि जाँदै गएन।
माथि गएन।
3जना मान्छे, हामी 5जना।
अब कति वर्षपछि भेटेको कान्छा?
अन्त नि
म आइहाल्छु।
हाम्रो त्यो
ओके पुमा
हामी पहिला हिँडेर आउने बाटो त त्यही होइन?
त्यही पहिरो गएको त्यही एरियातिर हुनुपर्ने
त नि ऊ त्यो त पहिरो गएको ठाउँ देखाउँदा कान्छा, हामी त्यही ठाउँबाट हिँडेर आउने थियो। त्यो बालु पानी चाहिँ त्यसको पछाडि हो के अरे है, त्यो डाँडाको चाहिँ नि पुमा भयो। हामी साम्रो जाने बाटो चाहिँ ऊ त्यहीँबाट हो नि त है।
हो। जाने चाहिँ यो पारिपट्टिको तेर्सो बाटो,
ए ऊ त्यहाँ त पुग्दैन।
त्यहाँ पुग्नु पर्दैन रहेछ, तल तलैबाट जान्छ रहेछ।
यो त भारतको भने जस्तो लाग्थ्यो कि तपाईँको पनि हो यहाँ
छैन छैन।
भारतको? ल हिउँछ हिउँ गुम्बा। हाम्रो बाबा चाहिँ यहाँ गुम्बाको प्रमुख लामा हुनुहुन्थ्यो। त्यहाँ उहाँ बितेपछि यो चाहिँ उहाँकै सम्झनामा यहाँको समितिले पास गरेर बनाएको हो। गर्दाखेरि गुम्बामा आउने बेलामा चाहिँ नि आफ्नै घरमा आएको जस्तो लाग्छ, अनि बाबामा पनि स्टिल यहीँ छ कि जस्तो लाग्छ। यहाँ यतापट्टि यहाँ देखाउँदा कान्छ, यहाँ चाहिँ नि यो गुम्बाको बारेमा चाहिँ सबै कहिले बनेको, को को थियो समितिमा, सबैको चाहिँ अब नामहरू यहाँ राखिएको रहेछ। यहाँ चाहिँ नि हाम्रो भेनाजुको हो कि हो, यो चाहिँ अब खोला सौथर गाविस वडा नम्बर 1 रापसिंह निवासी, हाल काठमाडौँ निवासी श्री तेजबहादुर गुरुङ, श्रीमती चिन्मया गुरुङद्वारा यस हिउँछ हिउँ गुम्बामा मूर्ति 1,40,000को। पूर्व मन्त्री पृथ्वी सुब्बा गुरुङ, स्थानीय मन्त्रालय गुम्बा समिति।
लमजुङ समाज तमु आमा समूह युकेबाट पनि 50,000 उस गरेको रहेछ। त्यसलाई बेसर देखाइदियो त कान्छ। बेसर चाहिँ नि मजासँग देख्दो रहेछ। अब तपाईँहरू कसैले बेसर कहिले देखेको छैन भने यो माथिको चाहिँ नि यतातिरको यो मेरो सिधा तलपट्टि मनाङ्गे चौतारा ऊ त्यो तल खोलाको छेउतिरको चाहिँ त्यो भुपु, अहिलेको भुपु बोर्डिङ चाहिँ नि अब त्यहाँ रहेछ। तमु पेलुसाङ लमजुङले बनाएको खोइबा त्यहीँ पनि त्यहीँ रहेछ। ऊ त्यहाँ खोइबा त्यहीँको प्रतीक देखिएछ गरी त्यहाँ शान्ति टोलको अब यहाँ भयो। यतापट्टि सेरा, यतातिर चाहिँ सेरा। यहाँ के के लेखेछ यहाँ देखाउँदा कान्छ। 50,000 देखि माथि आर्थिक सहयोग गर्नेहरूको नाम रोल यहाँ रहेछ। विजयबहादुर गुरुङ झ्यारखाङ, सुश्री सानुमाया निर्जङ गुरुङ, श्रीमती डेकी गुरुङ, धीरबहादुर गुरुङ, चित्रमाया गुरुङ, चन्द्रप्रसाद र इन्दु गुरुङ नजरे साम्रो 76,000 उस गरेको चाहिँ यहाँ लेखेको रहेछ। श्रीमती बखत कुमारी घले सिउरुङ, श्रीमती गोपिनी माया घले मालिङ, श्रीमती कोतिनी माया गुरुङ नालमा, लोकेन्द्र छविन्द्र गुरुङ घनपोखरा, अनुप घले, गङ्गा प्रसाद गुरुङ, सेतीमाया गुरुङ नालमा, मनाङ्गे चौतारा 51,000 यसरी अब लेखेको रहेछ। यतापट्टि चाहिँ नि पैसै छैन। यतापट्टि चाहिँ यहाँ गुम्बामा चाहिँ नि अब यो तलपट्टि यो चाहिँ अब टोयलेट गर्ने ठाउँ चाहिँ अब यतापट्टि अब हातमुख धुने ठाउँ। सन्चै हुनुहुन्छ? ल यसो यहाँ आज चाहिँ नि घुमिहाल्नु पर्यो भनेर आएको यता। ल गुरु, अरू सबै ठिक? समिति नयाँ चेन्ज भएको हो कार्य समिति।
अहिले चाहिँ
अध्यक्ष को छ अहिले?
अध्यक्ष अहिले त्यही सामराङको गङ्गाजङ्गै पहिला सचिव थियो नि उहाँ, जङ्गबहादुर हो कि के भन्ने।
ए तलपट्टिको हाम्रो माइला दाई, माइला दाई चाहिँ अब अध्यक्ष हो।
हजुर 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 उहाँ अहिले चाहिँ उहाँलाई अध्यक्ष राखेको छ। अनि हिराजङ भन्ने चिन्नुहुन्छ?
हिराजङ बिम्ताको हो?
हजुर उहाँ चाहिँ सचिवमा छ अहिले।
ए अँ
अब कोषाध्यक्ष चाहिँ उहाँ
ए अँ अँ ठिक छ ठिक छ ठिक छ। के अरे यहाँ यो मूर्तिहरूको बारेमा अलिकति बताइदिनुहोस् त गुरु। यहाँ म यसो मैले यहाँ सानो भिडियो क्लिप पनि बनाउन लागेको छु। सबभन्दा पहिला चाहिँ नि अब यहाँ उस गर्नु पर्यो, के अरे छपुलाई कि के भन्छ अरे, यो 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 गर्ने नि सिकाइदिनु त कसरी हो?
पहिला माथि
पहिला चाहिँ माथि ल है
वचन हाम्रो शरीर वचन र मनबाट गरेको अब अकुशल कर्महरू होइन, जानी नजानी गरेको आज्ञा प्रायश्चित होस् भनेर चाहिँ हामी पहिला घोडा टेक्ने है।
वचनमा। पहिला घोँडा, पहिला चाहिँ घोँडा ठिक हो।
हजुर घोडा टेकेर अनि यो
अच्छा अच्छा अच्छा, 1 2 3। पहिला चाहिँ अब घोँडा टेक्दा अब हामी जस्तो बुढो मान्छेलाई त अलिक नसक्दो रहेछ।
अब गरिरह्यो भने चाहिँ
गरिराख्ने, अब चाहिँ बानी गर्नु पर्ला।
अब जति पनि हाम्रो पहिला पहिला बितेर गएको होइन पितृ पितृहरूबाट नि त्यस्तो पापले गर्दा कुनै अब नराम्रो दुर्गतिमा फसेको छ भने उहाँहरूको पनि त्यो पापहरू चाहिँ प्रायश्चित भएर यसरी हामीले सबैको निम्ति चाहिँ सङ्कल्प गरेर सबै प्राणीहरूको निम्ति यसरी चाहिँ हामीले भावना गरेर ढोक्न सकिन्छ हरेक गुम्बामा
हजुर। यो चाहिँ के को यो
जाँदा। यो चाहिँ ढोलमा अहिले 21औँ तारा भन्छ, ग्रिन तारा भन्छ,
ढोलमा? ए तारा डोलमा भन्ने त होइन, तारा डोलमा भन्ने अर्कै हो कि यो तारा डोलमा ग्रिन तारा।
उहाँ नै हो तारा ढोल, ग्रिन तारा भन्छ। अब उहाँको चाहिँ अहिले 21औँ शताब्दीमा धेरै जस्तो उहाँको पूजाहरू गऱ्यो भने चाहिँ छिटो वरदानहरू प्राप्त हुने।
ए उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ के अरे।
चाहिँ पहिलाको
यतापट्टिको गुरु चाहिँ के, कुन चाहिँ गुरु यो यतापट्टिको चाहिँ नि
यो चाहिँ अब सोनामगेल गुरु भन्छ।
सोनाम।
पहिला हेटौँडामा उहाँ बितेर पनि अहिले उहाँको फेरि अवतार आइसकेको छ।
ए उहाँ बितेर पनि उहाँको अवतार
हजुर, तुल्कु आइसक्यो।
अर्को तुलको आइसक्यो है। यो
यो चाहिँ यसलाई चाहिँ चुक्ची स्याल, चुक्ची स्याल भन्छ।
चुक्ची
यसलाई चाहिँ छक्तङ खोल्लो भनेको चाहिँ यो हजारौँ हात होइन, टाउको 11वटा भएको
ए
स्याल भन्छ। यता चाहिँ फपा च्याङ्केसी चार,
फापो च्याङ्रेसी।
उहाँको चाहिँ चारवटा हात हुनुहुन्छ। अब यता उहाँ माला लिनुभएको छ, हामी चाहिँ धर्ममा माला गर्नुपर्छ भनेको छ। र उता हातमा चाहिँ फुलको एउटा प्रतीक, अब जुन हाम्रो जीवन चाहिँ फुल जस्तो सबैले मन पराउने त्यस्तो हुनु पर्यो। र बिच हातमा उहाँको चाहिँ त्यसमा चाहिँ करुणा है, दया करुणा।
बत्ती पनि बाल्नु पऱ्यो गुरु, लाइटर छैन।
बत्ती लाइटर चाहिँ उता बिचको चाहिँ साङ्गे चिम्दनले शाक्यमुनि बुद्ध भन्छ, उहाँ नै हो।
शाक्यमुनि उतापट्टि चाहिँ गुरु रिम्पोछे,
उतापट्टि गुरु रिम्पोछे, उता फेरि डोलमा तारा नै हो।
उतापट्टिको चाहिँ नि ढोलमा टाढा। म एउटा बत्ती बाल्छु है, यही बालौँ होइन।
हुन्छ, हस् हस्, मिल्छ मिल्छ।
ए
हजुर, लाइटर अब यो धुप हालिदिनुहुन्छ
यो बालौँ है त, एउटा बालौँ कि तिनवटा बालौँ?
हुन्छ, तिनवटा
अब हामी तिनजना छ के अरे। यो चाहिँ कहाँनिर गाडी बाहिर राख्ने कि
हजुर,
बाहिर गएर राख्थेँ, त्यहाँबाट आएर फेरि एकपल्ट तिनपल्ट गरेर म यतापट्टि गाडिदिन्छु है त यो। त्यहीँ बस कान्छो, त्यहीँ बस। 1 2 3। पहिला यो घुँडा राख्ने चाहिँ नि गाह्रो रहेछ के, अब नसकिँदो रहेछ।
हो, त्यसरी ढोक्ने हाम्रो ढोक चाहिँ तिन प्रकारको हुन्छ। एउटा चाहिँ हामीले यसरी, यो चाहिँ यसरी ढोक्ने चाहिँ अब तिनवटा ढोक हुन्छ। एउटा चाहिँ हामी सर्लक्क सुतेर पनि ढोक्ने, एउटा चाहिँ अब हामी नसक्नेहरूले बसेर पनि प्रार्थना
हजुर।
यो चाहिँ अब सक्नेले चाहिँ अब यसरी पुरा ज्यानै, आफ्नो ज्यान नै अब भगवान्मै, शरीर भन्ने चिज चाहिँ अब शरीर हुन्जेलसम्म मात्रै त्यो अंशले हाम्रो शरीरमा रहने हो, होइन। यो शरीर
ल ल ल, चो नासा खाना खाना खेखेब नासा खेखेब र चुजगाले चोल पर्दै तिनी फेरि भाचक त उ त्यो भाचक हो नि त होइन।
बाटो र त्यो डाँडा माथि हो। यो त के अरे रातो माटो अनि यो शिरबारी भन्छ।
ए
ऊ त्यो साँधो हो, त्यो देखाएर ठुलो गाउँ।
ऊ त्यो माथिको के गाउँ रे?
साँधो
साँधो।
साँधो हो है के हो है, अर्कै हो।
उ त्यो यो पारीको उ त्यो गाउँ देखेको चाहिँ कुन के गाउँ हो त्यो चाहिँ?
यो बाँझो यो
बाँझेखेत हो यो।
के के भन्छ अरे त्यो के हो?
त्यो माथिको त्यो माथिको चाहिँ त्यो नि बाँझो खेतै हो।
त्यो पारि चाहिँ बाँझो हो।
हिले हिले देख्दैन यहाँबाट हिले,
हिले देख्दैन, हिले त्यो पछाडि हो।
यो डाँडाभन्दा पछाडि
हजुर,
होइन, कताबाट देखेको जस्तो लाग्थ्यो पहिला हिले त्यो।
पहिला देख्दैन।
ल ल ठिक छ, ल thank you thank you thank you thank you. अरू कतिजना छ त यहाँ?
अहिले हामी बच्चा छ, एउटा गुरु हुनुहुन्छ, 4-5 जना।
गुरु कहाँको गुरु?
गुरु उता खासुरतिर, उहाँ आमभोटा पहिला पोखरा बस्नु भएको, आमभोटा।
ए खासुरको। ए आमबाट। ल नानी, यहाँ भरे चाउचाउ खुलाउनु लामाहरूलाई के के छ है।
ओ अङ्कल।
म अब अचानक आएको हो यहाँ, हिजो बेलुका आएको, म भोलि बिहानै फर्किहाल्छु।
ए
त्यो भएर अहिले चाहिँ नि हाम्रो कान्छा भाइ र भान्जालाई लिएर एकपटक हेर्नु पर्यो भनेर एकैछिन मात्रै आएको। तल फेरि भेट्ने मान्छेहरू थुप्रो आइराखेको छ, गर्दा हामी फर्किन्छौँ है।
हस् हस् हुन्छ, ल राम्रो।
ल ल ल।